दिव्यपुरी टिभीमा आध्यात्मिक सत्सङ्ग गर्ने क्रममा हामीले विभिन्न ठाउँहरूमा, नेपालका विभिन्न ठाउँहरूमा सत्सङ्ग गरेर, यात्रा गरेर दर्शकहरूलाई पस्किरहेका छौँ। यसै क्रममा यो 2081 सालभन्दा अगाडि यो चैत्र महिनामै हामी यो सत्सङ्ग यात्रामा कलकत्ता रमण महर्षि आश्रम, श्रीराम जय राम जय जय राम आनन्द आश्रम, अरविन्दो आश्रम हुँदै श्री सत्य साई बाबा, भगवान् श्री सत्य साई बाबाको पुट्टपर्ती, यो मेरो दोस्रो यात्रा हो। यो पुट्टपर्ती यात्राको क्रममा आज हामी अन्तिम दिनमा छौँ, तर पनि यो भगवान्को इच्छा, एकजना नेपाली भाषी दार्जिलिङ निवासी एकजना साधक हुनुहुँदो रहेछ। उहाँको यहाँ पुट्टपर्तीमा नेपाली खानादेखि लिएर विभिन्न परिकारहरू पनि पाइँदो रहेछ र उहाँ आफू एउटा कर्मयोगमा तल्लीन हुनुहुँदो रहेछ। म उहाँसँग सत्सङ्ग गर्न जाँदैछु। नमस्कार, कार्यक्रममा स्वागत छ हजुर।
नमस्ते, साईराम।
साईराम हजुर, हजुरको शुभ नाम,
स्मिता भण्डारी,
हजुरको जन्मस्थान,
Kumai tea estate, district Kalimpong.
कति सालमा हजुर?
जन्म 1984 डिसेम्बर 22 तारिक।
अब पुट्टपर्तीमा यसरी जुन रूपमा नेपालीहरूलाई सेवा, सबैलाई सेवा गरिरहनु भएको रहेछ एउटा, होइन, अलिकति भगवान् बाबासँग कसरी जोडिनु भयो,
भगवान् बाबासँग चाहिँ अब हामी सानैदेखि भगवान् बाबाको कथाहरू सुनेर आइ नै रहेको थियौँ, तर सोचेको थिइनँ पुट्टपर्तीमा आएर चाहिँ यसरी अब बस्नु पाउँछौँ होइन, आफ्नो घर गृहस्थी चलाउनु पाउँछौँ भनेर। 2009 चाहिँ मेरो प्रथम पुट्टपर्तीको यात्रा थियो। 2010मा चाहिँ अचानक अब बिहा भएर हामीले आफ्नो घर परिवार यहीँनिर चलाइरहेको छौँ।
के प्रेरणा, कसरी हजुरले बाबाको दर्शन पनि पाउनु भएको हो?
भगवान्को दर्शन त एकदमै राम्रोसँग पाएको हो।
हजुर,
2009 त मेरो पहिलोचोटि थियो पुट्टपर्तीको यात्रा। 9, 10, 11 त राम्रोसँग स्वामीको दर्शन ब्लेसिङहरू एकदमै राम्रोसँग थापेको हो।
के थियो तपाईँलाई एकदम कस्तो थियो जीवनमा, एकदम पीडा परेको थियो कि के थियो, कसरी यहाँ आइपुग्नुभयो अनि उहाँ साक्षात् भगवानै हुनुहुँदो रहेछ भनेर के कुराले चाहिँ तपाईँलाई एकदम दृढता भयो?
त्यस्तो पीडाहरू त केही थिएन, तर अब स्वामीको बारेमा सानैदेखि सुनेको हुनाले आउनु चाहिँ ठुलो इच्छा थियो।
कसरी चाहिँ हजुरलाई एकदम विश्वस्त हुनुभयो त उहाँ भगवानै हुनुहुँदो रहेछ भनेर, केही त अनुभूति पाउनुभयो होला हजुरले?
2009को यात्रामा चाहिँ मैले स्वामीलाई भनेर गएको थिएँ, फेरि पनि आउनु। साई माता पिता दीन बन्धु सखा, तेरे चरणों में साई मेरा कोटि प्रणाम। हुन्छ,
अनि हजुरहरूलाई यहीँ यो जुन ठ्याक्क भगवानको गेट अगाडि नै यसरी गरिरहनु भएको छ, यो चाहिँ कसरी प्रेरणा आयो यहाँ स्थापना गर्नको लागि?
यो त हाम्रो भगवान् आज जहाँ पनि छौँ भगवान्कै ब्लेसिङ हो। 2009मा त हाम्रो कल्पवृक्षको ठिक मुनि चाहिँ हाम्रो एउटा सानो टी हाउस थियो। त्यसको बादमा हामी अलिअलि गर्दै अलिकति अगाडि आयौँ, सानोतिनो रेस्टुरेन्ट प्लस टी हाउस चाहिँ चलायौँ 2015देखि। त्यसको बादमा आफ्टर लकडाउन 2022मा चाहिँ हामीलाई भगवान्कै ग्रेस यहाँनिर आएर यसरी रेस्टुरेन्ट प्लस टी हाउस चलाइरहेको छ।
कहाँ कहाँबाट भक्तहरू आउनुहुन्छ यहाँ चाहिँ?
विभिन्न ठाउँबाट आउनुहुन्छ भक्तहरू।
यहाँ चाहिँ परिकारहरूदेखि लिएर के के छ हजुरहरूको उसमा, त्यो पनि बताइदिनुहोस् न।
हाम्रोमा नेपाली सामानहरू सबै पाइन्छ। दार्जिलिङको जति पनि तपाईँहरूलाई आइटम चाहिन्छ, चियापत्तीदेखि ल्याएर सबै पाइन्छ। दार्जिलिङको सामान जे पनि तपाईँहरूले डिमान्ड गर्नुहुन्छ त्यो हाम्रोमा सबै एभाइलेबल छ।
नेपाली खाना परिकारहरूदेखि लिएर होइन,
नेपाली खाना हजुर, गुन्द्रुक किनेमा, आलुदम, दार्जिलिङको थुक्पा मोमो फेमस हो, यो सब पाइन्छ। दार्जिलिङ टी भेरी फेमस हो, त्यो पनि पाइन्छ दार्जिलिङको।
यहाँ बस्ने व्यवस्था पनि छ?
हजुर, हाम्रो सानोतिनो लज पनि छ, यो सबै भगवान्ले दिनुभएको।
ए, कस्तो महसुस हुन्छ हजुरलाई? मैले हिजो भजनमा पनि देखेको थिएँ जस्तो लाग्छ, भजनमा हजुरलाई मैले चिनेको थिइनँ किनभने यो मेरो दोस्रो यात्रा, म धेरै बसेको छैन होइन, तर कस्तो महसुस हुन्छ यो हजुर दार्जिलिङ छोडेर पुट्टपर्तीमा बसिरहनु भएको छ भगवान्को काखमा,
हजुर हजुर हजुर, एकदमै आनन्द महसुस हुन्छ। पुट्टपर्ती त हाम्रो लागि आमाको घर भनौँ न।
केही छ त इच्छा अब तपाईँको भगवान्सँग? किनभने भगवान्को शरीर त छैन, तर हामीले शरीर होइन, उहाँको जुन रूपमा अहिले पनि व्याप्त हुन्छ उहाँको तत्त्व होइन, तर हजुरलाई पनि केही त्यस्तो लक्ष्य इच्छा केही लिनुभएको छ त?
सोचेको भन्दा भगवान्ले धेरै नै दिनुभएको छ, त्यही भएर इच्छा केही पनि छैन।
सधैँ भगवान्कै चरणमा।
हजुर एकदम
हजुर धेरै नै भावुक हुनुहुँदो रहेछ हजुरको आमै।
एकदमै
हजुरले भन्नुभएको थियो, मैले किनभने मैले पनि धेरै सत्सङ्गहरू गर्दा यो किसिमको भावुकता मैले पहिलोचोटि हजुर, किनभने त्यो हजुरको भगवान्प्रतिको प्रेम झल्किरहेको महसुस भएको छ। किनभने हिजो बेलुकामा आएको मान्छे मलाई तान्यो नि त कि भगवान्ले पठाउनु भयो आज हजुरसँग अलिकति सत्सङ्ग गर्ने इच्छा थियो, तर हजुरको यो भावुकतालाई म सम्मान गर्छु।
एकदम।
हजुरभित्र एकदमै त्यो भन्न सकिरहनु भएको छैन, हजुरसँग धेरै अनुभूतिहरू छ, भित्र धेरै अनुभूति छ जस्तो लाग्छ, तर पनि त्यसलाई व्यक्त गर्न सकिरहनु भएको छैन।
हजुर,
यो दर्शकहरूले पनि बुझ्नुहुन्छ होइन। हजुरले उहाँलाई भन्नु नभन्दै पनि हुनुहुन्थ्यो, तर पनि अलिकति भए पनि नेपाली दर्शकहरू अहिले त विश्वभरि नै हेर्नुहुन्छ युट्युबको मार्फतबाट होइन, उहाँहरूले चाहिँ बुझ्न खोज्नुभयो भने हामी भगवान् राम, कृष्ण, शिव, पशुपतिनाथ, हामी जगन्नाथ विभिन्न छन् नि त, तर अवतार लिनुभएको को हुनुहुँदो रहेछ त सत्य साई बाबा, जसले अनुभूति पाउनु भएको छैन, उहाँलाई भनिदिनुहोस् त, जसलाई थाहा छैन।
अब भगवान्माथि विश्वास त आफ्नो हृदयबाट हुनुपर्छ। आउनुहोस् तपाईँहरू पनि एकपल्ट समाधिको दर्शन लिनुहोस्, पुट्टापर्तीको महसुस गर्नुहोस्, तब मात्रै थाहा हुन्छ तपाईँहरूलाई पुट्टापर्तीको सत्य साई बाबामा चाहिँ तपाईँहरूले कस्तो खालके अब प्रेरणा पाउनुहुन्छ भनेर।
यहाँ पुट्टपर्तीमा अरू भ्रमण गर्ने ठाउँहरू चाहिँ के के छ हजुरले बताइदिनु पर्यो।
यहाँ विभिन्न ठाउँहरू छ। हामी कतै पनि जाँदाखेरि हामीलाई बेसी त मान्छेले बिजनेसको रूपमा अब लिन्छ, तर पुट्टापर्तीमा चाहिँ यस्तो काहीँ पनि छैन कि पैसा तिरेर चाहिँ हेर्नुपर्ने चिजहरू। तपाईँको कल्पवृक्ष जानुहुन्छ, त्यहाँनिर भगवान्ले एउटा तितिरीको रूपबाट चाहिँ विभिन्न किसिमको फलहरू निकालेर साथीहरूलाई दिनुहुन्थ्यो होइन। त्यसलाई हामी अहिले यो विसिङ ट्रीको रूपमा हामी मान्छौँ। हाम्रो इच्छाहरू हामीले चिठीहरू लेखेर त्यहाँ चढाउन सक्छौँ। चित्रवती नदी छ, भगवान् सानोमा खेल्नुहुन्थ्यो त्यहाँनिर साथीहरूसँग। आश्रम त छँदैछ त्यहाँनिर। मर्निङ बिहानको 3:30देखिको चाहिँ कार्यक्रम सुरु, बेलुकाको 9 बजीसम्म विभिन्न रूपले भइ नै बस्छ, भजन कीर्तन, सत्सङ्ग, नगर कीर्तन। अनि बाबा आमाको समाधि छ, बाबा बर्थप्लेस छ, हनुमान टेम्पल छ, चैतन्य ज्योति म्युजियम, मेडिटेसन ट्री, सबै तपाईँहरूले बिना पैसामा एकदम राम्रोसँग दर्शन गर्नु सक्नुहुन्छ, सबै कुरोको आनन्द लिन सक्नुहुनेछ।
अब जो नेपाली दर्शकहरू जसले हेरिरहनु भएको छ उहाँले चाहिँ हजुरको यो स्थान कहाँ छ, कहाँनिर छ उहाँको यो स्थान भनेर भन्नुभयो भने हजुरले बताइदिनु पर्ला।
हाम्रो चाहिँ main Chitravati road, Darjeeling little kitchen first फ्लोरमा छ हाम्रो रेस्टुरेन्ट। अनि हाम्रो लज चाहिँ समाधि रोडमा हो।
हजुरलाई के भनेर चिन्नुहुन्छ यहाँ मान्छेहरूले, के भन्दाखेरि?
दार्जिलिङ लिटल किचनकै नामले चिन्छ हामीलाई।
ए त्यो भन्दाखेरि सबैले बताइदिनुहुन्छ होइन, अटोवालाहरूले पनि बताइदिनुहुन्छ।
हजुर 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 हजुर, दार्जिलिङ लिटल किचन भने नि सबैले चिन्नुहुन्छ।
अन्त्यमा यो दिव्यपुरी टिभी हेर्ने, यो साई टिभी हेर्ने दर्शकहरू जो नेपाली दर्शकहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुरहरू पनि सालमा एकपल्ट पुट्टापर्तीको यात्रा आउनुहोस्, भगवान्को दर्शन लिनुहोस्, आनन्द लिएर तपाईँहरूको जिन्दगीमा उज्जवल भविष्य बनाउने कोसिस गर्नुहोस्।
हस्, साई राम।
साईराम।